अध्यक्ष ओली र राप्रपाको वरिष्ठ नेता बालेन शाहको प्रतिस्पर्धा।
हो, उहाँहरू लडाइँ होइन, उहाँहरू लडाइँ गर्ने हो, राप्रपाले परिणाम निकाल्ने हो। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नै ठिक लाग्ने हो भने प्रचण्ड छँदैछ, त प्रचण्ड पथलाई दिनु पर्यो होइन, अरूलाई किन खोजिराख्नु होइन, किन खोजिराख्नु, किन चाहिँ अल्मलिनु, किन झुकिनु, माउलाई नै दिनु पर्यो।
किन नयाँ नयाँ अवतार खोज्नु?
होइन भने देशमा अर्को पथ छ, पृथ्वी पथ, त्यो पृथ्वी पथको अनुयायी, त्यसलाई चाहिँ आफ्नो मार्गदर्शन ठान्ने, पृथ्वी नारायणलाई आफ्नो आदर्श पुरुष ठान्ने राप्रपा छ कि राप्रपा 64 सालमा कसैले पनि माओवादी पहिलो पार्टी हुन्छ भनेर भन्दैन थियो होइन।
त्यसमा देशभर राप्रपाको माहौल राम्रो छ, तपाईँहरूले उम्मेदवार राम्रो दिनुभयो,
अवश्य छ, अवश्य अवश्य छ, किनभने तपाईँको प्रत्यक्षमा पनि राम्रो परिणाम आउँछ होइन, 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 म उठाएको छौँ, प्रत्यक्षमा पनि राम्रो ल्याउँछौँ र समानुपातिकमा त अभूतपूर्व मत परिणाम आउँछ।
जेनजी लिडरहरू पनि तपाईँहरूले उठाउनुभयो, धार्मिक अभियन्ताहरूलाई उठाउनुभयो।
यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित परिणाम ल्याउने गरी तयारी गरिरहेछ।
जनताको प्रतिक्रिया के पाउनु भएको छ? घर घरमा साइकल चलाएर पनि जानुभयो तपाईँले, त्यस्ता परिदृश्यहरू पनि आए।
अहिले खास गरी आम जनतामा अहिलेको व्यवस्था, अहिलेको नेतृत्वप्रति चाहिँ नि चरम रूपमा वितृष्णा छ र जनताले विकल्प खोजिराखेको छ र त्यो विकल्प भनेको अहिले नेपालको विद्यमान राजनीतिक दलहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अरू सबै राजनीतिक दलहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा अहिलेको विकृतिको मुख्य कारक यो वर्तमान व्यवस्था होइन, त्यो व्यवस्थाको विकल्प खोज्ने र विकल्पमा उभिएको, स्पष्ट ढङ्गले विकल्पमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नामको अर्को कुनै पार्टी पनि चाहिँ रहन दिएको छैन। समान विचारका मानिसहरू सबैको साथ र समर्थन छ। राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, हाम्रो जीवनकालमा यो देश बनेको हेर्न पाउनुपर्छ भन्ने मानिसहरू सबैको साझा चिन्ह हलो बनेको। भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छ होइन। अनि भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय को हो त भन्दाखेरि अख्तियार हो, अदालत हो।
अख्तियार
अनि अख्तियारमा को छ त, अदालतमा को छ त? त्यही नेताले नियुक्ति गरेको मान्छे छ होइन।
नियुक्ति गरेका पात्रहरू छ।
भनेपछि उसले कसरी कारवाही गर्छ त नेतालाई? हाम्रो देश मात्रै नबन्नुपर्ने एउटै मात्रै कारण के भन्दाखेरि गलत नेतृत्व र गलत व्यवस्था हो र त्यसमा सुधार र परिवर्तन गर्ने बित्तिकै हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन। हाम्रो देश पनि बन्न सक्छ। 5-10 वर्षभित्रमै हाम्रो देश बनेको हाम्रो आँखाले देख्न पाउँछौँ। 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यसको लागि हामीले हाम्रो देशको ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधि होइन, विदेशमा रहेका नेपालीको सिप र पुँजी र निजी क्षेत्रलाई ठिक ढङ्गले उपयोग गऱ्यौँ भने भनौँ न हाम्रो देशमा
कायापलट हुन सक्छ।
कायापलट हुन सक्छ होइन, हुन्छ। जनताले दर्ताको हिसाबले नयाँ, उमेरको हिसाबले नयाँ खोज्ने भन्दा पनि विचारको हिसाबले नयाँ पार्टी चाहिँ नै खोज्नु पर्यो। अब गणतन्त्रै ठिक छ, धर्मनिरपेक्षतै ठिक छ, सङ्घीयतै ठिक छ, अथवा अहिले देशमा विद्यमान ऐन कानुनहरू नै ठिक छन् भनेर अहिले जसरी चाहिँ नि जुन व्यवस्थाबाट देश चलिरहेको छ, जुन निर्वाचन प्रणालीबाट देश चलिरहेको छ, जुन शासकीय प्रणाली, राज्य संरचना, नियुक्ति प्रणालीबाट देश चलिराखेको छ, त्यही नै ठिक छ, त्यसैबाट चाहिँ हामी देशलाई अगाडि बढाउँछौँ भनेर कसैले भन्छ भने त्यो त नयाँ पार्टी भएन नि।
दर्शकवृन्द नमस्कार, हामी इलेक्सन अपडेटमा छौँ र इलेक्सन अपडेट लिने क्रममा यति बेला हामी झापाको क्षेत्र नम्बर 4 मा आइपुगेका छौँ र हाम्रो बिचमा झापा क्षेत्र नम्बर 3 का उम्मेदवार राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देन हुनुहुन्छ। मैले धेरै नभट्याइकन बाँकी कुरा मैले उहाँसँगै गर्छु। ल, मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद। ल,
अब कसरी भइरहेछ घर दैलो अभियान, पार्टीका अन्य गतिविधिहरू, जनताका प्रतिक्रियाहरू के छन्, मैले प्रारम्भ यहाँबाट गरेँ।
चुनावी तयारी तीव्र रूपमा अगाडि बढेको छ।
हजुर
हामीले घर दैलो गर्ने, सानातिना सभाहरू गर्ने, आन्तरिक बैठकहरू गर्ने, तयारीका कार्यक्रमहरू गर्ने सबै काममा हामी तीव्र रूपले अगाडि बढिराखेका छौँ र जनतामा हामीप्रति अभूतपूर्व आकर्षण छ।
हजुर,
यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित परिणाम ल्याउने गरी तयारी गरिरहेछ।
जनताको प्रतिक्रिया के पाउनु भएको छ? घर घरमा साइकल चलाएर पनि जानुभयो तपाईँले, त्यस्ता परिदृश्यहरू पनि आए।
अहिले खास गरी आम जनतामा अहिलेको व्यवस्था, अहिलेको नेतृत्वप्रति चाहिँ नि चरम रूपमा वितृष्णा छ र जनताले विकल्प खोजिराखेको छ र त्यो विकल्प भनेको अहिले नेपालको विद्यमान राजनीतिक दलहरूमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो।
हजुर।
अरू सबै राजनीतिक दलहरू गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अथवा अहिलेको विकृतिको मुख्य कारक यो वर्तमान व्यवस्था होइन, त्यो व्यवस्थाको विकल्प खोज्ने र विकल्पमा उभिएको, स्पष्ट ढङ्गले विकल्पमा उभिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भन्ने तहमा चाहिँ जनता पुगेका छन् र जनताले अहिले त्यो विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ग्रहण गरेको र साइलेन्टली भन्छ नि, शान्त ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्ने तयारी गरिरहेको छ।
अब धेरै ठुला भनिएका पुराना राजनीतिक दल भनिएका नेताहरू, दल भनिएका नेताहरू अहिले घर दैलो गर्न नसक्ने अवस्था आएको छ। त्यो परिदृश्य सम्भवतः तपाईँले पनि हेर्नुभएको होला। तपाईँलाई चाहिँ हार्दिकतापूर्वक स्वागत गरेका छन् कि छैनन्? किनभने काङ्ग्रेस एमाले पछाडि पुरानो दल त राप्रपा पनि हो।
दर्ताको हिसाबले, उमेरको हिसाबले स्वाभाविक रूपले राष्ट्रिय प्रजातन्त्र पार्टी पनि अब 35-36 वर्ष चाहिँ पुग्यो, त्यस कारणले पुरानो दल हो। तर विचारका दृष्टिकोणले राष्ट्रिय प्रजातन्त्र पार्टी बिल्कुल रूपमा नयाँ पार्टी हो। किनभने हामीले अहिलेको व्यवस्थाको भनौँ न, अहिलेको अव्यवस्थाको भनौँ न, विकल्प चाहिँ नै दिइराखेका छौँ र यो विकल्प लामो समयदेखि हामीले प्रस्तुत गरिराखेका छौँ। अब जनताले दर्ताको हिसाबले नयाँ, उमेरको हिसाबले नयाँ खोज्ने भन्दा पनि विचारको हिसाबले नयाँ पार्टी चाहिँ नै खोज्नु पर्यो। अब गणतन्त्रै ठिक छ, धर्मनिरपेक्षतै ठिक छ, सङ्घीयतै ठिक छ, अथवा अहिले देशमा विद्यमान ऐन कानुनहरू नै ठिक छन् भनेर अहिले जसरी चाहिँ नि जुन व्यवस्थाबाट देश चलिरहेको छ, जुन निर्वाचन प्रणालीबाट देश चलिरहेको छ, जुन शासकीय प्रणाली, राज्य संरचना, नियुक्ति प्रणालीबाट देश चलिरहेको छ, त्यही नै ठिक छ, त्यसैबाट चाहिँ हामी देशलाई अगाडि बढाउँछौँ भनेर कसैले भन्छ भने त्यो त नयाँ पार्टी भएन नि, त्यो त पुरानो पार्टी भयो, त्यो त हामीभन्दा पनि खतरनाक पुरानो पार्टी भयो, अहिलेको असफल भएका पार्टीहरू जस्तै भए, त्यो दर्ताले नयाँ भए पनि। त्यस कारणले अहिले हामीले के भनेको छौँ भने यो व्यवस्थाले काम गरेन, यो निर्वाचन प्रणालीले काम गरेन, यो नियुक्ति प्रणालीले काम गरेन। अहिले देशमा भ्रष्टाचार जुन व्यापक रूपमा बढेर गएको छ र सबै जनताले औँल्याइराखेको भ्रष्टाचार भ्रष्टाचार भनेर भनिन्छ, त्यो भ्रष्टाचार हुनमा चाहिँ अहिलेको नेता मात्रै कारण छैनन्। यी नेता त दोषी छन् नै, कारण हुन् नै, तर उनीहरूले ल्याएको जुन व्यवस्था छ त्यो पनि कारण हो। जस्तै मैले उदाहरणको रूपमा तपाईँलाई संक्षिप्तमा के भन्छु भने भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छ, होइन? अनि भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय को हो त भन्दाखेरि अख्तियार हो, अदालत हो।
अख्तियार
अनि अख्तियारमा को छ त, अदालतमा को छ त? त्यही नेताले नियुक्ति गरेको मान्छे छ, होइन?
नियुक्ति गरेका पात्रहरू
भनेपछि उसले कसरी कारवाही गर्छ त नेतालाई, आफूलाई नियुक्ति गर्ने मान्छेलाई? अब अहिले केही नयाँ मानिसहरू आएका छन्, नयाँ दल हुँ भन्नेहरू आएका छन्, उनीहरू के भन्छ भने त्यहाँ त हामी स्वतन्त्र मान्छे नियुक्ति गर्छौँ नि, दलको मान्छे नियुक्ति गर्दैनौँ, आफ्नो मान्छे नियुक्ति गर्दैनौँ भनेर भन्छ। अब मैले एउटा उदाहरण, होइन, एउटा म उदाहरण दिन्छु, होइन, मैले एउटा उदाहरण दिन्छु।
भनेको तपाईँले हो कृपया
ल ठिकै छ, भोलि त्यस्तो भन्ने मान्छे प्रधानमन्त्री भयो, उसले चाहिँ अब आफ्नो दलको मान्छे नियुक्ति गरेन, आफ्नो दलको सदस्य भएको अथवा कुनै पनि दलको सदस्य भएको मान्छेलाई नियुक्ति गरेन, स्वतन्त्र मान्छेलाई नियुक्ति गर्यो। तर त्यही नियुक्ति गर्ने मान्छेले भ्रष्टाचार गर्यो भने त्यो मान्छेले उसलाई कारवाही गर्छ कि गर्दैन होला त? आफूलाई नियुक्ति गर्ने मान्छेलाई, होइन, नियुक्ति गरेको दिन नै उसको मान्छे भइहाल्यो नि। त्यस कारणले यो नियुक्ति प्रणालीमै परिवर्तन गरेर हामीले कस्तो व्यवस्था निर्माण गर्नु पर्यो भने कि योग्यता क्षमताको आधारमा मानिस नियुक्ति हुनु पर्यो, स्वतन्त्र प्रतिस्पर्धाको आधारमा नियुक्ति हुने व्यवस्था गर्नु पर्यो कि जसले भोलि प्रधानमन्त्रीलाई पनि घाँटी अठ्याउन सकोस्, होइन? तर चाहिँ नि अब आफूले चाहिँ नि नियुक्ति गरेको मान्छेले मलाई चाहिँ नि कारवाही गर्दैन, गर्छ भनेर भन्ने अथवा चाहिँ त्यसले स्वतन्त्र काम गर्छ भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन, होइन?
गर्छ एकादेशको कथा हो।
त्यसैले समस्या व्यवस्थामा पनि छ। त्यस कारणले यो अहिलेको भ्रष्ट व्यवस्थाको अन्त्य गर्न चाहने, देशमा सुशासन, विकास र स्थिरता चाहने हो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो यो देशको विकल्प। फेरि पनि दोहोऱ्याएर भन्छु, शान्त ढङ्गले बुझ्ने मानिसहरूले अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्ने मुडमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी नामको अर्को कुनै पार्टी पनि चाहिँ रहन दिएको छैन। समान विचारका मानिसहरू सबैको साथ र समर्थन छ। राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता चाहिँदैन, भ्रष्टाचारको अन्त्य हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, हाम्रो जीवनकालमा यो देश बनेको हेर्न पाउनुपर्छ भन्ने मानिसहरू सबैको साझा चिन्ह हलो बनेको छ यसपालि। त्यस कारणले मान्छेले गन्दा मात्रै थाहा पाउने गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले परिणाम ल्याउँदैछ।
अब यहाँले भन्नुभयो अब तपाईँहरूको एजेन्डा त राष्ट्र संस्था पुनर्स्थापना, सनातन हिन्दू राष्ट्र पुनर्स्थापना लगायतका एजेन्डाहरू, सङ्घीयताका खारेजीहरू, यी एजेन्डाहरू त छँदैछन्। यसका साथसाथै पनि कुन एजेन्डा चाहिँ जनतालाई टच्च छुने खालको एजेन्डा चाहिँ के चाहिँ अगाडि सार्नु भएको छ दैनिक जनजीवनसँग जोडिएको?
अहिले अहिले हामीले देशमा रोजगारी भएन भएन भनेर मात्रै भएन, देश बनेन बनेन भनेर मात्रै भएन, मूल रूपमा त हामीले सैद्धान्तिक रूपमा त देशको शान्ति स्थिरताको लागि नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा रहनुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, स्थानीय तह गैरदलीय हुनुपर्छ, प्रदेशको खारेज भएर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचना हुनुपर्छ, सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर देशको स्थायित्वको जगको रूपमा यी सैद्धान्तिक विषयहरू उठाएका छौँ भने अर्कोतर्फ हैन जनजीवनसँग जोडिएको कि मैले संसार डुलेर हेरेँ र हामी आफै पनि निष्कर्षमा छौँ कि यो गएको 50 वर्षभित्रमा संसारका कैयौँ देशहरूले ठुल्ठुला प्रगति गरेका छन्।
जनजीवनसँग जोडिएका कुराहरू
हामीभन्दा भौगोलिक रूपले विकट भएका साधन स्रोत अथवा चाहिँ प्राकृतिक स्रोत साधनको हिसाबले एकदमै कम सम्भावना भएका देशहरूले पनि असाध्यै ठुलो तरक्की गरेका छन्। तर हामी मात्रै चाहिँ नि पछाडिको पछाडि पऱ्यौँ मात्रै होइन, अरबको नोकर उत्पादन गर्ने कारखानामा परिणत भयो देश। युवा बेचेर देश चलाउनु पर्ने, परिवार चलाउनु पर्ने अवस्था निर्माण भयो। तर फर्केर हेर्दा सबै घटनाक्रमलाई हेर्दाखेरि हाम्रो देश त बनेन, तर हाम्रो देश मात्रै नबन्नु पर्ने एउटै मात्रै कारण के भन्दाखेरि गलत नेतृत्व र गलत व्यवस्था हो। र त्यसमा सुधार र परिवर्तन गर्ने बित्तिकै हाम्रो देश नबन्नु पर्ने कुनै कारण छैन, हाम्रो देश पनि बन्न सक्छ। 5-10 वर्षभित्रमै हाम्रो देश बनेको हाम्रो आँखाले देख्न पाउँछौँ। 40-50 हजार तलबको लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन। त्यसको लागि हामीले हाम्रो देशको ऊर्जा, पर्यटन, कृषि, सूचना प्रविधि होइन, विदेशमा रहेका नेपालीको सिप र पुँजी र निजी क्षेत्रलाई ठिक ढङ्गले उपयोग गऱ्यौँ भने भनौँ न हाम्रो देशमा
कायापलट हुन सक्छ।
कायापलट हुन सक्छ होइन, हुन्छ होइन। ऊर्जाको मात्रै कुरा, अरू धेरैको मैले उदाहरण दिन्न, समय लिन्छ। हामीले घोषणापत्रमा पनि हामीले गर्छौँ।
2000
ऊर्जा मात्रैको भनौँ न, अहिले हाम्रो हरित ऊर्जा भनेको जलस्रोतमा आधारित ऊर्जा मात्रै 83,000 मेगावाट क्षमता छ। तर अहिले उत्पादन कति छ त? 3602 कि कति छ भनौँ न होइन, 4,000को मुनि छ भने यसलाई 4,000, 8,000, 16,000 गर्दै हामीले 30-40 हजार मेगावाट उत्पादन गर्न सक्यौँ भने यो देश बन्न के चिज बाँकी रहन्छ होला होइन?
मेगावाट हो। 79को निर्वाचन अगाडि तपाईँ पार्टीको नेतृत्वमा आउनुभयो होइन? निर्वाचन अगाडि तपाईँ अधिवेशन गरेर पार्टीको नेतृत्वमा आइसके पछाडि भनेको थियो राप्रपा नयाँ राप्रपा भएर, नवीन राप्रपा भएर त आयो, तर यसको चुनौती भनेको काङ्ग्रेस एमालेसँग भिड्नुपर्ने हो, त्यति बेलाको माओवादी समेतसँग भिड्नुपर्ने, यी ठुला राजनीतिक शक्तिहरूसँग कसरी भिडेर यसले नतिजा निकाल्छ भनेको थियो। तर यो पटक थप चुनौती थपिएको छ। तपाईँहरूको बिचमा अर्को नयाँ पार्टी पनि छ जसको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी। यी सबैको बिचमा भिडेर नतिजा निकाल्न सक्ने त्यो फर्मुला के छ तपाईँहरूसँग, के छ त्यो एजेन्डा?
होइन, हामी त सुस्पष्ट हाम्रो एजेन्डाको हिसाबले मैले अघि भने कि जनताको अगाडि चोइस छ होइन, स्पष्ट चोइस छ।
जनताले किन विश्वास गर्ने तपाईँहरूलाई?
तपाईँलाई यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता अथवा यही भ्रष्ट व्यवस्थाले देश बनाउँछ भन्ने लाग्छ, तपाईँ काङ्ग्रेस, एमाले, माओवादी, यो स्वतन्त्र पार्टी अलग पार्टी होइनन् होइन, त्यतै लाग्नुहोस्। तर यो व्यवस्थाले देश बन्दैन भन्नेमा हुनुहुन्छ, राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, यो सङ्घीयता पाल्न सकिँदैन होइन भन्नेमा हुनुहुन्छ भने तपाईँले राप्रपालाई मतदान गर्नुहोस्। किनभने काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी भनेको त पार्टी साइनबोर्ड अलग अलग हो, तर वैचारिक दर्शनको हिसाबले त उनीहरू एकै ठाउँ होइन, अनि एकै ठाउँमा छन् होइन, एउटै विचार।
यो सबै एउटै हुन्।
त्यसले गर्दाखेरि मैले अघि पनि भने यो त काङ्ग्रेस ठिक भएन भनेर एमालेमा सर्ने, एमाले ठिक भएन भनेर माओवादी, माओवादी ठिक भएन भनेर घन्टी पार्टीमा सर्ने भनेको त तातो तावाबाट भुङ्ग्रोमा जाने कुरा जस्तो मात्रै कुरा हो है। त्यस कारणले त्यो होइन, त्यो गल्ती गर्नुहुन्न, त्यो भ्रममा कोही पनि पर्नुहुन्न।
तपाईँले
यी सबै पार्टी एउटै पार्टी हुन् र फरक खोज्ने हो भने फरक भनेको राप्रपा हो र राप्रपालाई मतदान गर्नुपर्छ। र राप्रपा फरक हो भन्ने कुरा अहिले आम जनतालाई महसुस पनि भइराखेको छ। त्यस कारणले मलाई चाहिँ पूर्ण रूपमा विश्वास छ, जनताले एउटा फरक खोजिरहेछ, विकल्प खोजिरहेको छ।
एउटा अभिव्यक्ति दिनुभएको थियो कि तपाईँले, यो देशमा दुईवटा विचारधारा मात्रै छन्। एउटा चाहिँ अहिलेको व्यवस्थाको विचारधारा प्रत्युत्पादक जुन चाहिँ त्यस जसको नेतृत्व प्रचण्डले गरेका छन्, एउटा चाहिँ विचारधारा चाहिँ हामी हो कि प्रचण्डलाई मत दिनुहोस् कि हामीलाई दिनुहोस् भन्नुभएको थियो तपाईँले।
होइन, मैले ठिकै भने कि अहिले यी चार, मैले अघि भनेका चारटै पार्टीहरू अथवा हामी बाहेकका सबै पार्टीहरू प्रचण्ड पथमै छन् होइन, गणतन्त्र, धर्मनिरपेक्षता होइन, सबै होइन, सबै होइन, होइन, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भन्ने चिज त प्रचण्डले अब गोदेर अथवा फकाएर जे गरेर भए पनि चाहिँ नि उनीहरूले होइन बोकाएको भारी न हो होइन।
भनेको काङ्ग्रेस, एमाले, रासोपा सबै प्रचण्ड पथमा छन्, बोकाएको भारी
प्रचण्डलाई कसले बोकायो फेरि अलग कुरा हो होइन। अब माओवादी पार्टी भन्ने त रहेन, तर होइन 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 प्रचण्ड त बाँकी नै छन् होइन, माओवादी भन्ने पार्टी त रहेन, प्रचण्ड नै बाँकी छन्।
सबै भारी बोक्ने नै छन् अध्यक्ष यहाँ।
त्यस कारणले मैले अस्ति ठिकै भनेको छु, अझै पनि मलाई लाग्छ तपाईँलाई गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता नै ठिक लाग्ने हो भने प्रचण्ड छँदैछ, त प्रचण्ड पथलाई दिनु पर्यो होइन, अरूलाई किन खोजिराख्नु होइन, किन खोजिराख्नु, किन चाहिँ अल्मलिनु, किन झुकिनु, माउलाई नै दिनु पर्यो।
किन नयाँ नयाँ अवतार खोज्नु?
होइन भने देशमा अर्को पथ छ, पृथ्वी पथ, त्यो पृथ्वी पथको अनुयायी त्यसलाई चाहिँ आफ्नो मार्गदर्शन ठान्ने, पृथ्वी नारायणलाई आफ्नो आदर्श पुरुष ठान्ने राप्रपा छ। कि राप्रपा, कि प्रचण्ड पथ, कि पृथ्वी पथ। अब जनताले त्यसरी रोज्यो भने देशले छिटो निकास पाउँछ।
देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्हको माहौल के देख्नु भएको छ? तपाईँ अहिले झापा परिक्रमा गर्नुभएको छ, काठमाडौँ जानुहोला, त्यस पछाडि देशका अन्य निर्वाचन क्षेत्रमा जानुहोला, अहिलेको परिस्थिति के देख्नुहुन्छ?
होइन, म भर्खरै काठमाडौँबाट आएको छु र तत्कालै देशभर जानेछु। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा अभूतपूर्व जनलहर चलेको छ। मैले अघि भने राष्ट्रिय प्रजातन्त्र पार्टी यो पटक एक ढिक्का भएर उठेको छ। समान विचार राख्ने मानिसहरू सबैको साझा चिन्हको रूपमा हलो बनेको छ। पहिलोचोटि हामीले देशभर यति धेरै ठुलो सङ्ख्यामा आफ्नो उम्मेदवारहरू उठाएका छौँ। दुईटा निर्वाचन क्षेत्रमा प्राविधिक गडबडी भएर उम्मेदवारी रहेन, बाँकी 163 निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारी छ। सबै उमेर पुस्ताका मानिसहरूलाई हामीले आफ्नो उम्मेदवार बनाएका छौँ, सुयोग्य पात्रहरूलाई उम्मेदवार बनाएका छौँ। उम्मेदवार बनाउनको लागि मात्रै उम्मेदवार बनाएका छैनौँ, जित्न सक्ने र जित्यो भने नेतृत्व दिन सक्ने मानिसहरूलाई उम्मेदवार बनाएका छौँ। यी तपाईँले पनि हेरिराख्नु भएको छ। 101 मानिसहरूलाई उम्मेदवार बनाएका छौँ र योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीले मैले भने कि अप्रत्याशित मत परिणाम ल्याउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पहिलो पार्टी बन्यो भने अचम्म मान्नु पर्दैन। तर मैले होइन अचम्म मान्नु पर्दैन, किनभने यो मैले बहुमत भनेको छैन, फेरि मैले त्यस्तो गफ हाल्दिनँ, मैले अस्ति पनि भनेको छु होइन।
पहिलो बन्यो भने अचम्म मान्नु पर्दैन।
अहिलेको निर्वाचनमा यो व्यवस्थामा यो निर्वाचन प्रणालीमा कसैले चाहिँ बहुमत ल्याउँदैन, तर पहिलो पार्टी हुन सक्ने सम्भावना राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि खुल्ला छ।
राप्रपा पहिलो बन्छ भनेर भनिरहँदा राजेन्द्र लिङ्देन पोलिटिसियन त थिए, राम्रै राजनीतिज्ञ हुन्, सूर्य कल्पनाको कवि पनि बन्न लागेछन् क्यार भन्ने भयो।
त्यो तपाईँको कुरालाई मत परिणामले देखाउँछ। मैले भने नि कि 64 सालमा अब त्यो कुरा ठिक भएन, हामीलाई त्यसले चाहिँ देशलाई झन्डै 2 दशकसम्म चाहिँ दुःख दियो। त्यो मत परिणामले, 64 सालको मत परिणामले 64 सालमा कसैले पनि माओवादी पहिलो पार्टी हुन्छ भनेर भन्दैन थियो होइन।
त्यसमा देशभर राप्रपाको माहौल राम्रो छ, तपाईँहरूले उम्मेदवार राम्रो दिनुभयो,
अवश्य छ, अवश्य अवश्य छ, किनभने तपाईँको प्रत्यक्षमा पनि राम्रो परिणाम आउँछ होइन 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 म उठाएको छौँ, प्रत्यक्षमा पनि राम्रो ल्याउँछौँ र समानुपातिकमा त अभूतपूर्व मत परिणाम आउँछ।
जेनजी लिडरहरू पनि तपाईँहरूले उठाउनुभयो, धार्मिक अभियन्ताहरूलाई उठाउनुभयो। अहिले राप्रपाका नेताहरूले रङरूप फेरेको देख्नु भएको छ, पहेँलो वस्त्र धारण गरेर रुद्राक्षको माला लाएर निधारभरि टिका, ट्यार्सो टिका लाएर खरानीको त्यो पनि।
हो, त्यसैले त होइन अहिले देशभक्ति होइन, धर्मप्रतिको आस्था जुन हामीले लगातार रूपमा उठाइराखेको थियौँ होइन, त्यो त अहिले बलियो कन्स्टिट्युएन्सी रहेछ नि त, एउटा ठुलो क्षेत्र रहेछ नि होइन। चुनाव जित्नको लागि धर्मनिरपेक्ष हुनुपर्छ भन्नेहरूले, धर्मनिरपेक्ष संविधान मान्छु भन्नेहरूले पनि चन्दन लाएर हिँड्नुपर्ने दिन आयो त होइन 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 भन्नेहरूले होइन राजेन्द्र लिङ्देन हिन्दू राष्ट्र हुनुपर्छ भनेर कष्टकर दिनहरूबाट यहाँसम्म आइपुगेको मान्छे मैले अहिले भोटको बेला चन्दन धस्नु पर्दैन होइन होइन, पब्लिकले लगाइदिएको रुद्राक्ष बाहेक देखाउनको लागि लगाएर हिँड्नु पर्दैन।
धर्म र राजाको कुरा गर्ने हाम्रो पार्टीमा नआए हुन्छ भन्नेहरू।
तर आज धर्मनिरपेक्षतावादीहरूले चन्दन धसेर हिँड्नुपर्ने दिन आयो।
तर त्यो सेन्टिमेन्ट तपाईँहरूले ग्रिप गर्न सक्नु भएन।
होइन, सेन्टिमेन्ट होइन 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 होइन, सुन्नु, होइन होइन हो
हिजोसम्म राजा र हिन्दू राष्ट्रको एगेन्स्टमा बोल्नेहरू आज चन्दन घसेर सनातन धर्मावलम्बीको बलियो पक्षपाती नै हामी हो भन्ने देखाइरहेका छन्, ढोङ रचिरहेका छन्।
होइन, सुन्नु, होइन न, सुन्नु न, किन चिर्ने कुरा होइन, त्यो नै एउटा यस्तो बलियो नमुना हो कि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डाले जित्दैछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ चुनाव जित्दैछ भन्ने कुराको नमुना हो कि होइन।
त्यो किन तिर्न सक्नुहुन्न तपाईँहरू? स्वर्णिम वाग्लेको अवतार हेर्नुभयो नि तपाईँले अस्ति?
होइन चन्दन होइन होइन त्यही त चन्दन घसेको भरमा भोट दिन्छ नि त, दिन्छ नि त होइन। तर अब चन्दन नघसी हुन्न होइन, यो सहारा नलिकन हुन्न भन्ने परिस्थिति त राप्रपाले बनायो नि होइन? त्यस कारणले जनताले त्यो त बुझेको छ नि त, को सक्कली हो को नक्कली हो भने। त्यस कारणले त्यो कुरा त हामीले भनिराख्नै पर्दैन। त्यसैले तपाईँहरूले बुझ्नुपर्छ कि आज हिन्दुत्वको पक्षमा एउटा जनलहर आइराखेको छ
होइन, रासोपाको नेता हिन्दू राष्ट्र र राष्ट्र संस्थाको शब्द नै सुन्न नचाहने सोडियम वाग्लेलाई चन्दन घस्न पर्ने बाध्य बनाउने तपाईँहरूले कुन उम्मेदवार पठाउनु भयो त्यस्तो ल भन्नुहोस्।
हो। मैले अर्काको कुरा नगरौँ, होइन होइन हो, होइन, कुन उम्मेदवार पठाउने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार उठाउने कुरामा होस्, एजेन्डालाई अगाडि सार्ने कुरामा होस्, गएका वर्षहरूमा हामीले जुन प्रकारको एडभोकेसी गऱ्यौँ, हामीले हाम्रो एजेन्डाको पक्षमा हामीले दृढतापूर्वक उभियौँ, त्यसले चाहिँ नि अहिले त्यो परिस्थिति निर्माण गर्यो र त्यसैबाट तपाईँहरूले आकलन गर्नुपर्छ राप्रपाले अप्रत्याशित मत परिणाम ल्यायो।
देशभरको माहौलको कुरा गऱ्यौँ अध्यक्ष तपाईँसँग हामीले। अब यो झापाको माहौल सबैभन्दा चुनाव त अहिले झापालाई लागेको छ, किनभने झापाबाट मुलुकको भाग्य र भविष्य निर्धारण हुँदैछ भनेर भनिँदैछ। दुईजना प्रधानमन्त्रीका क्यान्डिडेट, तपाईँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट,
झापाको बारेमा होइन, झापाको बारेमा भन्नै पर्दैन, होइन, झापाको बारेमा भन्नै पर्दैन, हल्ला अरूको होइन, परिणाम राप्रपाको हो।
तीनजना प्रधानमन्त्री बन्ने को हो थाहा छैन।
ल सबैतिर हो, उहाँहरू लडाइँ होइन, उहाँहरू लडाइँ गर्ने हो, राप्रपाले परिणाम निकाल्ने हो।
5 नम्बर क्षेत्र हेर्नुभयो होला, अध्यक्ष ओली र रासोपाको वरिष्ठ नेता बालेन शाहको प्रतिस्पर्धा।